नमस्कार, म दिवाकर नेउपाने हजुरहरू सबैलाई गोर्खाली साहित्य केन्द्र GSC मा स्वागत टक्राउँदछु। आज पनि फेरि हजुर समक्ष हजुरहरूकै रचना सृजना वाचन गर्नतिर लम्किरहेको छु र हजुरलाई यथाशक्ति सुमधुर आवाजमा हजुरका सृजनाहरू सुनाउने प्रयास गर्दछु। हजुरहरूलाई रचना अथवा वाचन मन परेमा एक लाइक गरिदिनुहोला, सेयर अवश्य गर्नुहुन्छ भन्ने विश्वासका साथ म हजुरहरूका रचनाहरू पढ्दछु। रचनाहरू यस प्रकार छन्। सर्वप्रथम म हजुर समक्ष एउटा गजल पाठ गर्ने प्रयास गर्नेछु। गजल यस प्रकार छ। अतीतका हरेक पलहरू याद दिलाएर गए, अतीतका हरेक पलहरू याद दिलाएर गए, जाने अगाडि आँसुका थोपा पिलाएर गए। अतीतका हरेक पलहरू याद दिलाएर गए, जाने अगाडि आँसुका थोपा पिलाएर गए। सधैँको निम्ति बिर्सिएर बस्छु ठानेको थिएँ, सधैँको निम्ति बिर्सिएर बस्छु ठानेको थिएँ, सम्झनामा आउने वातावरण मिलाएर गए। सधैँको निम्ति बिर्सिन्छु ठानेको थिएँ, सम्झनामा आउने वातावरण मिलाएर गए। अतीतका हरेक पलहरू याद दिलाएर गए, जाने अगाडि आँसुका थोपा पिलाएर गए। कहिल्यै पनि सोच्नै नसक्ने निर्णय लिएर, कहिल्यै पनि सोच्नै नसक्ने निर्णय लिएर अतीतका हरेक पलहरू याद दिलाएर गए, जाने अगाडि आँसुका थोपा पिलाएर गए। सधैँको निम्ति बिर्सिएर बस्छु ठानेको थिएँ, सम्झनामा आउने वातावरण मिलाएर गए। कहिल्यै पनि सोच्नै नसक्ने निर्णय लिएर सपना टुटाई मैले हिँड्ने धरती हिलाएर गए। टाढा भए नि कम्तीमा देखिरहन्थे उसलाई, टाढा भए पनि कम्तीमा देखिरहन्थे उसलाई, हेर्दा हेर्दै नजरदेखि अचानक बिलाएर गए। हेर्दा हेर्दै नजरदेखि अचानक बिलाएर गए, हेर्दा हेर्दै नजरदेखि अचानक बिलाएर गए। अतीतका हरेक पलहरू याद दिलाएर गए, जाने अगाडि आँसुका थोपा पिलाएर गए। सधैँको निम्ति बिर्सिएर बस्छु ठानेको थिएँ, सम्झनामा आउने वातावरण मिलाएर गई। कहिल्यै पनि सोच्नै नसक्ने निर्णय लिएर सपना टुटाई मैले हिँड्ने धरती हिलाएर गए। टाढा भए नि कम्तीमा देखिरहन्थे उसलाई, हेर्दा हेर्दै नजरदेखि अचानक बिलाएर गए। गाजलो नयनभित्र बस्ने ठाउँ खोज्दा खोज्दै, गाजलो नयनभित्र बस्ने ठाउँ खोज्दा खोज्दै अर्कै बिहे गरेर बिहेको भोज खिलाएर गए, अर्कै बिहे गरेर बिहेको भोज खिलाएर गए। अतीतका हरेक पलहरू याद दिलाएर गए, जाने अगाडि आँसुका थोपा पिलाएर गए। गजल यस प्रकार थियो। यस गजलका गजलकार हुनुहुन्थ्यो सुरज खनालज्यू। सुरज खनालज्यूले हामीलाई यो गजल पठाउनु भएको थियो। हजुरहरू पनि आफ्ना गजल अथवा मुक्तक कविताहरू पठाउनका निम्ति वाट्सएप मेसेन्जर अथवा फेसबुक पेजको पोस्टमा कमेन्ट गर्नुहोला। र अर्को एउटा मुक्तक पढ्दैछु। मुक्तक यस प्रकार छ। नगर धेरै माया मलाई फर्काउन नसकौँला, नगर धेरै माया मलाई फर्काउन नसकौँला, बैरीको नजरदेखि तिमीलाई तर्काउन नसकौँला। साउने झरी बनी तिमीले शीतल पार्यौ मलाई। नगर धेरै माया मलाई फर्काउन नसकौँला, बैरीको नजरदेखि तिमीलाई तर्काउन नसकौँला। साउने झरी बनी तिमीले शीतल पार्यौ मलाई, बादल बनी मायाको वर्षा दर्काउन नसकौँला। मिनादेवी फैलजी हुनुहुन्छ यो मुक्तककी मुक्तकार मिनादेवी फैल। यसै प्रकार अब हजुर समक्ष अर्को एउटा गजल पस्कन जाँदैछु। यो गजल पनि हामीलाई सुरज खनालज्यूले पठाउनु भएको छ। उहाँको गजल यस प्रकार छ। मनमा सपनाको भारी बोकेर हिँड्न थालेको छु। मनमा सपनाको भारी बोकेर हिँड्न थालेको छु। अन्धकारबाट पार तर्ने मनमा रहर पालेको छु। मनमा सपनाको भारी बोकेर हिँड्न थालेको छु। अन्धकारबाट पार तर्ने मनमा रहर पालेको छु। हजारौं दुःख पीर चोट व्यथा सहनु परे पनि, हजारौं दुःख पीर चोट व्यथा सहनु परे पनि प्रगतिको तर्फ मात्र निरन्तर पाइला चालेको छु। दुःख सुख सम्पत्तिले मात्र पनि छुट्याउँदैन भने, दुःख सुख सम्पत्तिले मात्र छुट्याउँदैन भनी मनमा सपनाको भारी बोकेर हिँड्न थालेको छु। अन्धकारबाट पार तर्ने मनमा रहर पालेको छु। हजारौं दुःख पीर र चोट व्यथा सहनु परे पनि प्रगतितर्फ निरन्तर पाइला चालेको छु। दुःख सुख सम्पत्तिले मात्र पनि छुट्याउँदैन, दुःख सुख सम्पत्तिले मात्र पनि छुट्याउँदैन भनी मेरो मुटुको माझमा शान्तिको दियो बालेको छु। अहङ्कारको परिणाम पतन हो भन्ने बुझेर मनमा, अहङ्कारको परिणाम पतन हो भन्ने बुझेर मनमा आफैको तिरस्कार नै स्वीकारेर सम्हालेको छु। मनमा सपनाको भारी बोकेर हिँड्न थालेको छु। अन्धकारबाट पार तर्ने मनमा रहर पालेको छु। हजारौं दुःख पीर र चोट व्यथा सहनु परे पनि प्रगतिको तर्फ मात्र निरन्तर पाइला चालेको छु। दुःख सुख सम्पत्तिले मात्र छुट्याउँदैन भनी मेरो मुटुको माझ शान्तिको दियो बालेको छु। अहङ्कारको परिणाम पतन हो भन्ने बुझेर मनमा आफ्नै तिरस्कार नै स्वीकारेर सम्हालेको छु। दुई दिने जिन्दगानी, दुई दिने जिन्दगीमा प्रेमको महसुस गराउन भनी, दुई दिने जिन्दगीमा प्रेमको महसुस गराउन भनी इष्टमित्र आफ्ना जनलाई मायाले हँगालेको छु। वाह, गजबको गजल पठाउनु भएको छ सुरज खनालज्यूले। उहाँलाई निरन्तरताको शुभकामना। यसरी नै लेख्दै जानुहोस्, पठाउँदै जानुहोस्। हामी यथासम्भव सम्मान साथ पाठ गर्ने प्रयास गर्नेछौँ। यसै प्रकार अघिल्लो सृजना छ मुक्तक मिनादेवी फैलज्यूको। उहाँको मुक्तक यस प्रकार छ। मनमा धेरै सम्झना आयो, तस्बिर हेरी बुझाए मन। मनमा धेरै सम्झना आयो, तस्बिर हेरी बुझाए मन। दुःख र सुख सजाई मनमा तकदिर हेरी बुझाए मन। मनमा धेरै सम्झना आयो, तस्बिर हेरी बुझाए मन। दुःख र सुख सजाई मनमा तकदिर हेरी बुझाए मन। सौभाग्यवती हुनु भनेर बुबाले दिनुभएको थियो आशीर्वाद। मनमा धेरै सम्झना आयो, तस्बिर हेरी बुझाए मन। दुःख र सुख सजाई मनमा तकदिर हेरी बुझाए मन। सौभाग्यवती हुनु भनेर बुबाले दिनुभएको थियो आशीर्वाद। ईश्वर सम्झी त्यो दरबार पुगी मन्दिर हेरी बुझाए। वाह, गजबको मुक्तक पठाउनु भएको छ। यसपछि अब अन्तिम रचना धेरै अघि पठाउनु भएको थियो सिक्किमबाट, प्रेम नेउपाने प्रहर, रुमतेक सिक्किम भारतबाट उहाँले एउटा मार्मिक कविता पठाउनु भएको छ। त्यो कविता पाठ गर्न जाँदैछु। कविता यस प्रकार छ।
जन्मेर यही धरतीमा ईश्वरीय अनुपम उपहार सजाएर मानवीय गुणहरू सभ्यता र संस्कारका नियम बनाई म बाँच्नुको तात्पर्य बुझाउँदै हर युगमा शङ्का र उपशङ्का सिलाएर दिमागमा व्यर्थैमा म ईश्वर खोज्दैछु। जन्मेर यही धरतीमा ईश्वरीय अनुपम उपहार सजाएर मानवीय गुणहरू सभ्यता र संस्कारका नियम बनाई म बाँच्नुको तात्पर्य बुझाउँदै हर युगमा शङ्का र उपशङ्का सिलाएर दिमागमा व्यर्थैमा म ईश्वर खोज्दैछु। आफ्नै गाउँघर परिपाटीमा पाएको छु ब्रह्मा विष्णु महेश भन्दा श्रेष्ठ मेरा सदैवका परम हितैषी पूजनीय र आदर्शका पुजारी। मेरो यही धरती स्वर्गभन्दा कहाँ कम, मेरो यही धरती स्वर्गभन्दा कहाँ कम, अझ कहीँ श्रेष्ठ छ। बिहानीको उदाउँदो सूर्य, साँझको जुनेली, हिमालको स्वच्छ हावा बग्छन् यही अमृतरूपी गङ्गा यमुना टिस्टा रङ्गीत, गौँथलीका चिरबिर, सिंहका गर्जन, गोधलीका साँझका गाई बाछाका पुकार, गोधली साँझका गाई बाछाका पुकार कहाँ होलान् र यी सब अदृश्य स्वर्गपुरीमा। आमाको न्यानो काख, बाबाको विश्वासी पाखुरा, मेरा समस्याका तुफानमा महाकाली, चण्डी र नवदुर्गा मेरै आमा भएकी हुन्। आमाको न्यानो काख, बाबाको विश्वासी पाखुरा, मेरो समस्याका तुफानमा महाकाली, चण्डी र नवदुर्गा मेरै आमा भएकी हुन्। मलाई स्वतन्त्र बनाउन र विकटका दिनमा साथी सङ्गी र आफन्त हुन्, हौसला र प्रेरणा सहयोगको हात तेर्साउने। आमाको न्यानो काख, बाबाको विश्वासी पाखुरा, मेरा समस्याका तुफानमा महाकाली, चण्डी र नवदुर्गा मेरै आमा भएकी हुन्। मलाई स्वतन्त्र बनाउन हर विकटका दिनमा साथी सङ्गी र आफन्त हुन्, हौसला प्रेरणा र सहयोगको हात तेर्साउने। भो चाहिएन मलाई, भो चाहिएन मलाई सुनको दरबारभित्र सुनकै प्रतिमूर्ति भई चुपचाप पहिरिएर सुन्दर सुनकै हार केवल रमिता हेरिरहने। भो चाहिएन मलाई सुनको दरबारभित्र सुनकै प्रतिमूर्ति भई चुपचाप पहिरिएर सुन्दर सुनकै हार केवल रमिता हेरिरहने पत्थरका ती नहल्लने ती ईश्वरहरू। बरु म खोजिरहन्छु मलाई सबल र सजग बनाउने मेरै अहितकारी जागरुक बैरीहरू। म मेरै मातृभूमि सजाउनु छ, म मेरै मातृभूमि सजाउनु छ, म मेरै कर्मभूमि बनाउनु छ, म मेरै पुण्यभूमि अपनाउनु छ। यसैले कर्मठ मेरा यी हातहरू, सङ्घर्षरत मेरा कदमहरू, अमृतमय पसिनाका थोपाहरू ज्वलन्त बनुन् मेरा देश निर्माणको पल पलका प्रयासहरूमा। म मेरै मातृभूमि सजाउनु छ, म मेरै कर्मभूमि बनाउनु छ, म मेरै पुण्यभूमि अपनाउनु छ। यसैले कर्मठ मेरा यी हातहरू, सङ्घर्षरत मेरा कदमहरू, अमृतमय पसिनाका थोपाहरू ज्वलन्त बनुन् मेरा देश निर्माणका पल पलका प्रयासहरूमा। गुम्साएर किन नैराश्यको विचारहरू, दैवको सहारा आशा र भरोसामा बिर्सिएर बाटो कर्तव्य परायणताको नतमस्तक मेरा सपनाहरू अल्मलाउन म व्यर्थै व्यर्थै सदैव अदृश्य रहने तिनै किम कर्तव्यमूढ म ईश्वर खोज्दैछु। वाह, गजबको लेखन। प्रेम नेउपाने प्रहर, रुम्तेक सिक्किम, भारतका कवि। उहाँलाई निरन्तरताको धेरै धेरै शुभकामना र हजुरलाई यो भिडियो के कस्तो लाग्यो, कविता साथै वाचन सम्बन्धित आफ्नो प्रतिक्रिया दिनुहोला। एक लाइक साथै अवश्य सेयर गर्नुहोला, उत्साहवर्धन गर्नुहोला र हजुरका रचना सृजनाहरू हामीलाई सिधै वाट्सएप मेसेन्जर अथवा कमेन्टबाट पठाउनुहोला र यथासम्भव सम्मान दिएर हजुरका सृजनाहरू वाचन गर्नेछौँ। धन्यवाद। जय गोर्खा, जय साई।